यो नखिच्ने क्या तपाईँहरूले, के खिचिरहेको तपाईँहरूले?
खिचिराख्दाखेरि चाहिँ नबोल्नेवालामा
खिच्नुपर्छ।
मान्छे जिउँदो मान्छेले चाहिँ अनि रिप लेखेर श्रद्धाञ्जली बनाउने मिडिया किन सर हामी माथि चाहिँ आँच आउने काम गर्ने जहिले पनि हामीले के
तपाईँको यता सुन्नु न, के बोलेको तपाईँको चाहिँ नि जनता जो चाहिँ धरान
सम्मान प्रतिष्ठा आउने खालको चाहिँ के अरे काम यो मिडिया मार्फत भएकोले गर्दाखेरि पहिलो कुरा हामी मिडिया खिचिराख्दाखेरि चाहिँ हामी नबोल्नेवालामा
यो नखिच्ने क्या तपाईँहरूले, के खिचिरहेको तपाईँहरूले?
खिच्नुपर्छ।
मान्छे जिउँदो मान्छेले चाहिँ अनि रिप लेखेर श्रद्धाञ्जली बनाउने मिडिया किन खिच्नु?
तपाईँको यता सुन्नु न, यता सुन्नु न, त्यो कसले गर्यो होइन,
त्यो कसले गरेन उहाँहरू छ, हामीले निकालेको छ नि त प्रमाणहरू।
त्यो मान्छेलाई भन्नु होइन, त्यो
त्यसमा चाहिँ हामी पनि एकदम आपत्ति
यो हेर्नुहोस् मेयर साहब,
मान्छेलाई भन्नु।
छौँ कि
तपाईँलाई हामीले ज्ञापन पत्र बुझाउनु र 20 नम्बर वडाको चाहिँ एउटा चाहिँ सम्झौता गर्ने भन्ने विषयमा हामी आएको छौँ क्या।
तपाईँले मलाई
यो मिडिया
तपाईँले सुन्नु न, तपाईँले मलाई ए सर, तपाईँले मलाई मेरो कार्यालय कसरी सञ्चालन गर्ने भनेर नसिकाएको राम्रो।
यो के खिच्दै हुनुहुन्छ क्या? मैले पटक पटक भन्दैछु तपाईँको यहाँ सुन्नुहोस् न, तपाईँको फेसबुक लाइभबाट गर्नुहोस् न त,
तपाईँ बोल्नु,
यो मिडिया चाहिँ बन्द गरौँ न,
तपाईँकोबाट गर्नुहोस् क्या, तपाईँबाट गर्नुहोस्
तपाईँले यो गर्नु, तपाईँ बोल्नु,
मिडिया बन्द गरौँ होइन,
होइन, तपाईँको लाइभबाट गर्नुहोस्
तपाईँ बोल्नु, तपाईँ बोल्नु,
मिडिया बन्द गरौँ अनि कुरा गरौँला न। तपाईँ बोल्नु
अनि मिडिया बन्द गर्नुहोस् अनि कुराहरू
तपाईँ बोल्नु होइन,
अनि यो
हामी त्यो लागु भयो।
तपाईँ बोल्नु सक्नुहुन्न भने जानुहोस् न।
जिउँदो मान्छेले लास बनाउने तपाईँको यो मिडिया हुन्छ?
तपाईँलाई कसले लास बनायो?
हाम्रो चरित्र हत्या भएको छैन। यहाँ जेलमा हुने बित्तिकै रेड के अरे रातो डटपेन
कसले बनायो? कसले बनायो तपाईँलाई?
आफ्नो अधिकारको कुरा गर्दाखेरि
लगाएर कतिजना मान्छेको
कसले लास बनायो?
मेरो पनि चरित्र हत्या भएको छ मेयर साहब।
चरित्र हत्या कतिजना भएको छ? हाम्रो परिवार छैन, हाम्रो गाउँघर छैन, हाम्रो सामाजिक संस्कार छैन।
आफ्नो चरित्र हत्या गर्ने काम गर्नुहुन्न क्या।
त्यसो भने तपाईँहरूले जे गर्दै हुनुहुन्छ नि,
तपाईँ हामीले के गरेको छौँ र? तपाईँले हामीले
हामी नराम्रो गर्न आएको होइन क्या।
के बोलेको यो तपाईँ?
के कसले के भन्यो?
के बोलेको यो?
तपाईँको मात्रै चल्छ यहाँ। तपाईँको मिडिया ल्याएर चाहिँ यहाँनिर हामीलाई हामी माथि चाहिँ आँच आउने काम गर्ने जहिले पनि
के बोलेको तपाईँ? के बोलेको तपाईँ?
रातो चित्र
हामीले के 20 नम्बर वडाको लागि
ए भाइ, ए
लगाएर रिप लेखेर
हामीले गरेको थिएन त?
भाइ, के बोलेको?
दिने यस्तो गर्नु मिल्दैन क्या।
तपाईँकोबाट लाइभ गर्नुहोस्, यो तपाईँको यो युट्युबहरू पठाउनुहोस्।
के बोलेको हो? ओ भाइ, के बोलेको तिमी? के झगडा गर्न आएको तिमी?
कहिले झगडा गर्नु आएको होइन, हामीले राम्रो तरिकाले मिडिया हटाउनु भनेको, हटाउनुहोस्।
मिडिया हुन्छ, मिडियै हुन्छ।
के छ भने
यो सार्वजनिक अफिस हो, यो सार्वजनिक अफिस हो होइन,
हुन्छ भने हुन्छ, निष्पक्ष भावनाले लेख्नुहोस् न त, निष्पक्ष तरिकाले लेख्नुहोस् न त। मिडिया हुन्छ, निष्पक्ष लेख्नुहोस्, मिडिया हुन्छ, निष्पक्ष लेख्नुहोस्।
यो सार्वजनिक अफिस हो है।
सार्वजनिक अफिस हो, हाम्रो पनि अफिस हो, तपाईँको कार्यकक्ष हो, हाम्रो अफिस हो।
सार्वजनिक अफिसमा के हुन्छ भन्ने कुरा सार्वजनिक हुन्छ।
हेलो दाइ सुन्नुहोस्, म सरकारको प्रेसबाट आएको होइन, हामीलाई सार्वजनिक ठाउँमा खिच्नको निम्ति अधिकार छ, त्यसैले आएको हामी।
सार्वजनिक, यता सुन्नु ए भाइ, सार्वजनिक अफिसमा सार्वजनिक कुरा हुन्छ, बुझ्यौ?
चाहिँ काम नगरेर आएको होइन दाइ, तपाईँको आवाज पनि बोल्न आएको, अरू कसले गर्यो त्यो?
अनि यहाँ सुन्नुहोस् है, हामीले के भनेको निष्पक्ष लेख्नु।
यो हाम्रो प्रेस हेर्नुहोस् है, नेपाल सरकारबाट आएको प्रेस
निष्पक्ष चाहिँ हुनु
यो हाम्रो
हो
एकदम निष्पक्ष ढङ्गले हुनुपर्छ कि
सञ्जालको हेर्नु त कतिवटा फोटोमा रिप आएको छ।
त्यो गर्नेलाई तपाईँले अभियोग गर्नुहोस् दाइ होइन,
ए भाइ,
तपाईँ कुन कुन मिडियाबाट दिनुहोस् न त।
तर हामीले खिच्नु पाइन्छ है त, पब्लिक एरियामा
ए भाइ,
तपाईँले सही समाचार सम्प्रेषण गर्नुहोस्, हाम्रो पनि
तपाईँले खिच्नु पाइन्छ सर,
यो पक्षपाती रूपमा
मागलाई सम्प्रेषण गर्नु न।
सुन्नु न, सुन्नु न, तपाईँहरूले यता सुन्नु न,
युट्युबर चलाउनु होइन क्या, मिडिया लेख्ने होइन।
त्यो गर्नेलाई कारवाही गर्नुहोस् तपाईँहरूले होइन।
यता सुन्नु, यता सुन्नु है।
हामीले
हामीले खिच्नु
अब यहाँ सुन्नु, अब यहाँ सुन्नु,
कसले काम ठेकाइबाट हामीले गाली खाने त्यो मिडियाले सम्प्रेषण गरेर, अनि हामीले
पाइन्छ क्या सर, हामीले
यहाँ सुन्नु नि,
आफ्नो अधिकार माग गर्दाखेरि
आफ्नो
हाम्रो काम कायम गर्ने हो
रिप
अधिकार माग गर्न
र?
लेख्नेले अनि कुनै
खोज्दाखेरि पनि, आफ्नो
हामीलाई नेपाल सरकार
तपाईँहरूले
रातो डटपेन
दुखेसो
के पार्टीको हल्ला गर्न
आफ्नो अधिकारको
राख्नु खोज्दाखेरि पनि सर
आएको यहाँ?
माग गरेको हामीले।
यस्तो रातो लगाइदा यी
हाम्रो आफ्नो अधिकार, हाम्रो
मर्यादा
हेर्नुहोस् न सर,
हामीले बोल्नु पाउने कि नपाउने?
छैन
मैले मेरो दुखेसो, मैले मेरो
व्यक्तिको नैसर्गिक
यो
गाउँको विकासको लागि मैले त्यहाँ कुरा राखेको छु,
अधिकार हुन्छ नि त,
दुई शब्द राख्दाखेरि त्यस्तो
आफ्नो पीडा त्यहाँ राखेको छु।
यो अफिसको मर्यादा छैन।
हाम्रो विष्णु पादुका वडाको
व्यक्तिको नैसर्गिक अधिकार
मेला बजार
हकमा
हुन्छ
हो यो।
चाहिँ 20 नम्बर वडाको हकमा चाहिँ हामीले बोलेका थियौँ
नि त।
बहिनी,
भने हामीलाई यस्तो रातो रेट लगाएर चाहिँ रिप भनेर चाहिँ लगाइराखेको छ।
बहिनी,
हार्दिक
त्यो
बहिनी, बहिनी,
शर्माचार्यको
भनेको चाहिँ कहाँसम्मको घोर, त्यो हामी विरोध गर्दैछौँ त्यो कुरामा पनि।
यहाँ सुन, सुन, सुन है। यहाँ तपाईँहरूको प्रतिनिधिको, यहाँ लिडरको कसको लिडिङमा आएको तपाईँहरू
हामी अध्यक्षजीको
एकदम उहाँको
हो?
अध्यक्षजी हुनुहुन्छ,
लिडरमा आएको।
तपाईँ बोल्नुहोस्। र एउटा अर्को कुरा म तपाईँहरूलाई के भन्छु भने नि, यो सार्वजनिक अफिस हो, मिडियालाई कहीँ कतै वर्जित छैन, कार्यपालिकामा पनि छैन, होइन
वर्जित छैन सर, त्यो चाहिँ वर्जित छैन सर।
वर्जित छैन, सही तरिकाले समाचार
है।
तर निष्पक्ष
लेख्नुहोस्,
यता
लेख्नु पर्यो क्या,
निष्पक्ष समाचार लेख्नुहोस्।
सुन्नु न,
तपाईँले वर्जित कसले गरेको छ?
निष्पक्ष गर्नु पर्यो।
यता सुन्नु न हौ, तपाईँहरूलाई चाहिँ नि
हामीले वर्जित गरेको छ? तपाईँको हामीले आइडीको
अहिले त नखिच भन्नुभयो।
मिडियाले भनेको होइन है, मिडियाले तपाईँहरूलाई त्यस्तो नराम्रो भनेको छैन। मिडियाले मैले के बोल्छु, मैले के बोल्छु
यहाँ क्लिप धरानलाई मैले निष्पक्ष दिएको छु, क्लिप धरानले खिच्नु पाओस् होइन, अरू को को छ यो अन्य जुन यो बोक्ने हुन्छ नि।
हुँदैन, त्यसरी हुँदैन। जो जसले खिच्ने हो तपाईँले पनि निकाल्नु, तपाईँले पनि निकाल्नु, तपाईँले पनि निकाल्नु, खिच्नु।
यहाँ सुन्नुहोस् मेयर साहब, तपाईँलाई म एउटा कुरा भन्छु, के भन्छु भन्दाखेरि मेयर साहबको फेसबुकमा फलोवर्समा तपाईँको 5 मिनटमा चाहिँ तपाईँको 20,000 1 लाख मान्छेले हेर्छ भने तपाईँले गर्नुहोस् न त हामीलाई होइन, यदि हुँदैन भने।
यता सुन्नु, अब यता सुन्नु, यता सुन्नु है। तपाईँको नाम के हो?
मेरो विजय लामा
विजय। अब विजय भाइ यता सुन्नु, के छ भने यो सार्वजनिक अफिस हो, यहाँनिर हामी सार्वजनिक कुराहरू गर्छौँ। यहाँ तपाईँ र मेरो लिन दिनको कुरा, व्यक्तिगत कुरा हुँदैन है। अहिले भनेको धरान भनेको पारदर्शी, कसले के बोल्दैछ कसले के गर्दैछ थाहा हुनु जरुरी छ होइन। मैले तपाईँमाथि गरेको बोली व्यवहार कस्तो छ होइन?
होइन, त्यो त तपाईँले राख्नु भएको छ, हामीले पनि राख्नु पाउने अधिकार छ नि त सर मेयर साहब हामीले पनि राख्नु पाउने अधिकार छ नि।
सुन्नु न, हो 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 हो, सुन्नु न, तपाईँ पाउनुहुन्छ है। मैले तपाईँले भन्दै गरेको कुरा पनि मिडियाले खिच्नुपर्छ, तपाईँले मलाई भन्दै गरेको कुरा पनि मिडियाले खिच्नुपर्छ है।
मिडियाले किन खिचेन, किन काटियो त?
मिडियाले नखिचेको कारणले, मिडियाले नभएको कारणले गर्दाखेरि धरानमा जलाधार बेचियो, मुद्दा लड्दैछ आज है। एयरपोर्टमा मान्छे ठगियो है। कति बिघा पैसा चाहिँ तपाईँको चाहिँ नि 15,000 20,000मा चाहिँ कति बिघा, दसौँ बिघा चाहिँ जमिन लिएर चाहिँ तिनीहरू बेचेर खान खोजे होइन। आज मन्दिरको जग्गामा त्यस्तै हुन आँट्दैछ। यदि मिडिया नभइदिएको भए हामीलाई थाहा हुन्थ्यो है।
हो, मिडियाले जस्तै जुन तपाईँको हेर्नुहोस् मेयर साहब, म पनि यहाँ सुन्नु न,
मिडियालाई हामीले त्यसरी हेर्नुहोस्, मिडियालाई हामीले कहिले, मैले कहिले भनेको हेर्नुहोस्, मलाई नराम्रो भन्ने मिडिया पनि छ है, तर मैले कहिले तपाईँको छैन त्यो भनेको छैन।
होइन तपाईँको बारेमा हामीले एउटा होइन नगर प्रमुखको बारेमा हामीले कहिले, म पनि के अरे हामीको वडाको, म पनि वडाको अपोजिसनमा उठेको हो, वडाध्यक्षमा उठेको 4 भोटले हारेको मान्छे हो।
भन्छ नराम्रो भन्छ, नराम्रो भन्छ, ठिक छ।
हेर्नुहोस् होइन, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँको अपोजिसमा हामीले अहिलेसम्म नराम्रो लेखेको छ भन्नुहोस् त?
तपाईँको प्रतिस्पर्धी त त्यहीँ छ न, तपाईँको प्रतिस्पर्धी त त्यहीँ छ न।
तपाईँले गरेको शून्य पार्क बनाउनेदेखि लिएर होइन, खोला पानी आयोजनाको पानी ल्याउने आयोजनादेखि हामीले साथ समर्थन त एकदम दिइरहेछौँ नि।
नराम्रो काम हो त त्यो नराम्रो काम हो, त्यो नराम्रो काम होइन नि त, होइन?
होइन, राम्रो काम भन्दैछु त मेयर साहब, सलोट गरिरहेछु नि।
राम्रो काम राम्रोलाई राम्रै भन्छ, पब्लिकले
तर के हो त
हामीले पनि त
नराम्रोलाई नराम्रै भन्छ,
भन्दाखेरि
खासै नराम्रो कुरा त गरेको होइन नि त।
नराम्रोलाई
आफ्नो
विगतमा तपाईँलाई एक वर्ष अगाडि पानी ल्याउनु भयो, हामीले तपाईँलाई सम्मान गऱ्यौँ, धराने जनताले खाने पानी खानु पाउनुपर्छ।
नराम्रै भन्छ।
मेरो घर त मङ्गलबारे पनि हो, विष्णुबहादुरको पनि हो, 20 नम्बर वडा पनि छ, मैले पनि त्यो पानी खाने भने खान्छु।
ठिक छ। ल आजको विषयवस्तु के हो त्यता जाउँ। मिडियालाई वर्जित नगरौँ।
मिडियाले, मैले यहाँ सुन्नुहोस् न, मिडियालाई वर्जित गरेको होइन मेयर साहब, यथार्थ कुरा
मिडियाले मैले बोलेको पनि खिचेको छ, तपाईँले बोलेको पनि खिचिराखेको छ।
एकदम सत्य तथ्य
सुरुदेखि अन्तिमसम्म चाहिँ मिडियाले देखाओस् न त।
एकछिन यहाँ आउनु न, नगरपालिका
अनि काटेर रातो लगाइदिएर यो के हो, सामाजिक सद्भाव भड्काउनेदेखि लिएर यहाँ मान्छेको चरित्र हत्या गराउनेदेखि लिएर यो तरिकाको मिडियाले यो समाजलाई बनाउँछ कि बिगार्छ भन्नुहोस् त।
आउनु। यस्तो छ हौ। अब के छ भने पत्रकारलाई हामीले वर्जित गर्न सक्दैनौँ। सूचनाको हक नगरपालिकामा सबैसँग, यो देशमा सबैसँग सूचनाको हक छ। तपाईँले अहिले के बोल्नुभयो, कसरी बोल्नुभयो, मैले के बोलेँ, कसरी बोलेँ, सबै कुरा होइन। यो अफिस भनेको मेरो घर होइन। मेरो घर भए यहाँ मैले कन्ट्रोल गर्नु सक्छु क्या, होइन? यो मेरो घर होइन। यहाँ पत्रकारलाई नआइज भन्ने मेरो अधिकार छँदै छैन है।
होइन,
पत्रकार आएर यहाँ मलाई दिन बिहानभरि, बिहान के अरे बिहानदेखि नै यहीँ हुन्छ पत्रकार, म रोक्दिनँ हेर्नु है।
पत्रकार आउनुपर्छ,
यस्तो छ
अनि
हरेक खोज
नि
त्यो पत्रकारले कसरी न्युज बनाउँछ होइन, त्यो न्युजमा के कमेन्ट आउँछ भन्ने कुरा म वास्ता पनि गर्दिनँ।
अनुसन्धान पत्रकारले नै गर्ने हो मेयर साहब। त्यो कमेन्टसँगको होइन क्या सर, कमेन्टसँगको कुरा भएन क्या।
मलाई त 3000 जनाले गाली गरिरहेको हुन्छ नि दिनमा होइन, तर मैले के गर्दैछु
राज्यको
तपाईँको हेर्नुहोस् न, तपाईँ हेर्नुभयो भने अहिले हामीले स्क्रिनसटदेखि लिएर होइन, तपाईँ एकजना उहाँ हुनुहुन्छ, कता हुनुहुन्छ?
भनेर थाहा हुनु जरुरी छ।
ए उहाँको फेसबुक आइडी र त्यो टिकटकबाट के लेख्नु भएको छ तपाईँले? त्यो प्रकाश दाइ देखाइदिनु त।
होइन, जीवन लिम्बू थेगिम चाहिँ को हुनुहुन्छ? अब शिष्टाचारसँग कुरा गरौँ न।
उहाँ पत्रकार भन्दै हुनुहुन्छ,
यो यस्तो हो नि त, हामीले
जीवन लिम्बू थिए कि छैन यहाँ।
तर यहाँ सुन्नुहोस् न, फेक आइडी बनाएर हामीलाई चाहिँ उहाँहरूको फलोवर्स ज्यादा छ भन्दैमा त्यो खालको तरिकाको चाहिँ
यस्तो गरौँ न, अब मुद्दामा जाउँ, के को लागि आउनुभयो
अब यसो गरौँ, मुद्दामा जाउँ होइन।
होइन। ठिक छ मेयर साहब, हामीले त्यही मुद्दाकै माग सम्बोधन होस्, धरानलाई हामीले पानी रोक्नु हामी आएको पनि होइन, तर 20 नम्बर वडामा पनि पानीको बिल तिरेर चाहिँ जनताले खाइरहेछ, त्यो मागलाई पनि सम्बोधन होस् भनेर हामी आएको।
ल भन्नुहोस्। हो
हाम्रो अध्यक्षज्यूबाट नै जाओस् न, उहाँको कुरा काटियो बिचमा कि।
ठिक छ त, राम्रो छ।
ल पालो पालो बोल्नु नि त, भन्नुहोस् अनि आफ्नो आफ्नो कुरा राखौँ, समय धेरै नल्याउँ सबै नि।
अध्यक्षज्यूबाट जाओस् ल। हो यसरी मर्यादित भएर बोलौँ न, न त मिडियालाई हकार्ने कसलाई हकार्ने
ल।
यहाँ मान्छे काममा।
अब पहिलो कुरा त हामीलाई चाहिँ के अरे यो मिडियाबाट खिचेर लगाउने मेयर साहबले भन्नुभएको कुरा एउटा आफ्नो ठाउँमा होला, र व्यक्तिको नैसर्गिक अधिकार हुन्छ नि त। फोटो खिच्दा पनि तपाईँको फोटो खिच्नु मिल्छ मिल्दैन भनेर सोधेर मात्रै खिचिन्छ नि त।
होइन।
त्यसले गर्दाखेरि ती कुराहरू छ नि त, नियम कानुन भाषाले बोल्ला, तर पनि अब ठिकै छ।
यस्तो छ, यो चाहिँ मेरो कार्यालय हो, यहाँ मैले सबै
अब मिडिया कर्मीबाटै त्यो चाहिँ के अरे कहाँ त्यो भएर गएपछि अर्कोले चाहिँ हालेर अर्कोले उ गरेर हामी बोल्दै गरेको अहिले तपाईँहरूले मिडियाकर्मीले त नहाल्नु होला, तर अर्कोमा गएपछि अर्कोमा ठिक छ। अब बाहिर बसेर भोलि गएर हामी चाहिँ यो मिडियाकर्मीलाई हामीले मन्तव्य दिउँला, त्यो पनि हुन्छ होइन। तर पनि अब मान्छेको चाहिँ के अरे एउटा प्रतिष्ठा आँच पुग्ने खालको होइन चाहिन्छ, तर पनि तपाईँको अलिकति अर्काको चाहिँ के अरे व्यक्तिगत
अध्यक्षज्यू, मिडिया भनेको तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। मिडिया, प्रहरी यस्तोहरू भनेको सबैले चाहिने कुरा हो है।
मेयर साहब यस्तो हो क्या, त्यो माला लगाइदिएर चाहिँ हार्दिक श्रद्धाञ्जली दिने चाहिँ नि त्यो मिडिया चाहिँ हामीले चाहिएन भन्नु खोजेको हो क्या।
होइन त्यो चाहिँ के अरे लेखेको छ नि त,
सही समाचार सम्प्रेषण गर्ने मिडिया चाहियो हामीलाई,
आफ्ना सम्मान चाहिँ के अरे ठेस पुग्ने खालको होइन।
त्यस्तो मिडिया छैन हजुर, त्यो कहाँबाट कसले के गर्यो होइन।
त्यस्तै मिडिया छ यहाँनिर धरानको
लु भन्नुहोस् के छ
अब
सन्दर्भमा।
तपाईँको विषयवस्तु हेरौँ।
हामीले चाहिँ नि के छ भन्दाखेरि आफ्नो आफ्नो सबैले कुराहरू राखि नै हाल्छन्, राख्नु पनि पर्छ होइन। खानेपानीको विषयमा अब खानेपानी ल्याउनु भयो पोहोरको आर्थिक वर्षमा पनि होइन। अब त्यो चाहिँ के अरे तपाईँले डिपिआर गरेर त्यसको टेक्निकली कुराहरू प्राविधिक जाँच होइन, त्यसको प्राकृतिक जाँचहरू गर्नुभयो कि भएन, त्यसको मूल्याङ्कन गर्नुभयो भएन, अब कति पानी चाहिँ के अरे ल्याउने त्यसको लेखाजोखा के भयो होला होइन, अब त्यो छँदैछ। त्यतिखेर पनि हामी त वडाको जनप्रतिनिधि भएकोले गर्दाखेरि हामीलाई त तपाईँको वडावासीले त हामीलाई टार्गेट हेर्ने होला नि त। तपाईँ चाहिँ के अरे वडाको जिम्मेवारी पदमा बस्दै गर्दा तपाईँले चाहिँ के अरे त्यो खानेपानी कता बेचिस् कता के गरिस् भन्ने जनताले त हामीलाई नै आउने हो नि त। त्यसले गर्दाखेरि त्यो कुराहरू ठिक छ, हामीले पोहोरको साल पनि लानुभयो केही छैन होइन। साथीभाइहरूले चाहिँ के अरे ए बाबा लगिहाल्यो भनेर यहाँकै जनताहरू पनि आएर श्रमदानमा खटेको पनि छ इतिहासहरू होइन। अब यसपालि पनि अब तपाईँको खानेपानी त लानुभयो, तर अब कसरी लाने के गरेर लाने भन्ने विषयमा त छलफल हुनुपर्थ्यो, सहमति हुनुपर्थ्यो, सहकार्य हुनुपर्थ्यो भन्ने कुराहरू हाम्रो। र त्यहाँका जनताहरूलाई पनि अब मेयर साहबले होइन त्यहीँको 20 नम्बर जनताहरूलाई चाहिँ आएर ल है साथीभाइ हो म पानी लाँदैछु, बसौँ आउँ छलफल गरौँ भनेर भन्दै गर्दाखेरि त के साथीभाइहरू चाहिँ के अरे पड्किने ठुलो कुरा पनि गर्दैन थियो होला होइन। यिनै कुराहरू हुन्। त्यसले गर्दाखेरि खानेपानीको विषयमा त्यहाँ 20 नम्बरमा पनि धेरै जटिलताहरू उत्पन्न भइसकेको छ। त्यो खानेपानी चाहिँ के अरे अब पहिले जस्तो मुहानहरू सुक्दै आइसकेको छ। त्यो कोका खोला भनेको स्रोत 20 नम्बरको एउटा मात्रै स्रोत हो। अब भोलि गएर पनि त्यहाँनिर त्यो पानी अब 20 नम्बरमा धेरै ठाउँमा अब लिफ्टिङ गरेर डाँडामा बस्ती छ, स्रोत तल छ, त्यसरी भएकोले गर्दाखेरि त्यो लिफ्टिङ गरेर खानेपानीहरू खाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब त्यो पानीहरू चाहिँ हामीले भोलि गएर पाउने कि नपाउने त स्रोत त त्यो कुराहरू पनि होला होइन, धेरै कुराहरू छ। त्यसले गर्दाखेरि यो चाहिँ के अरे अब छलफल गर कसरी जाने भन्ने विषयमा चाहिँ अब यहाँ साथीभाइहरू पनि आएको छ, आफ्नो आफ्नो कुरा राख्नु पाउनुपर्छ होइन। हाम्रो सदस्यज्यूहरू पनि आउनु भएको छ, पूर्व निवर्तन वडा अध्यक्ष हुनुहुन्छ, आफ्नो आफ्नो कुराहरू राख्नुहोस् साथीभाइहरूले होइन। सामुदायिक वन खानेपानीका साथीभाइहरूले कुराहरू राख्नुहुन्छ, मेयरले सुनिदिनुहोस्। अब के छ त्यो विषयमा छलफल गरेर निचोडमा जाउँ।
अलिकति मैले थोरै विषय ओपन गरेँ ल, तपाईँहरूको विषयवस्तु मलाई अवगत भयो, आज आउनुको कारण मैले बुझिहालेँ।
हजुर।
थोरै मैले के भन्छु त्यसपछि तपाईँहरूले पनि भन्नुहोला होइन। एकले अर्कालाई सम्मान गर्नुको विकल्प छैन, किनभने यो संसार भनेको चाहिँ कस्तो रहेछ भने जस्तोलाई त्यस्तै गर्दै अगाडि बढ्दो रहेछ। त्यसले गर्दाखेरि हामीले एकले अर्कालाई सम्मान गर्नै पर्छ। र म मिडियाकर्मी साथीहरूसँग चाहिँ के छु भने अलिकति फरक मेरो मत चाहिँ के छ भने तपाईँ मिडियाले चाहिँ हामीले के गर्दैछौँ भन्ने चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। म त यहीँ क्यामेरा राखिदिँदा पनि हुन्छ, भानुचोकमा ब्रोडकास्ट गर्दा पनि हुन्छ होइन। मेरो तिनवटा ठाउँमा टोइलेट, बाथरुम र बेडरुम, यो तिनवटा ठाउँमा चाहिँ नआउनु, अरू ठाउँमा जहाँ आउँदा पनि हुन्छ भनेर म चाहिँ हिँडेको छु। तर मैले जे भने त्यही मान्यता वडा अध्यक्षले राख्नुपर्छ, वडा सदस्यले राख्नुपर्छ, उहाँको अफिसमा पनि यस्तै गर्नुपर्छ, 15 जना पत्रकार भन्ने मान्यता चाहिँ म राख्दिनँ। तर यो अफिस चाहिँ होइन, यसको यो जसले बनाए पनि जसको लागि भए पनि अहिले यो 5 वर्षसम्मको लागि, 84 सालसम्मको लागि चाहिँ तँ बस भनेर जनताले मलाई यहाँ पठाइसकेपछि यो अफिस कसरी सञ्चालन गर्नुपर्ने भन्ने बारेमा चाहिँ मेरो अधिकारको कुरा हो है। मैले जानकारी गर्न आएँ, तपाईँहरूलाई असहज लागेको होला यतिखेर, त्यो चिज हो। अब विषयवस्तु आयो पानीको। मैले तपाईँहरूलाई एउटा के अस्ति पनि बुझाउनु खोजेको थिएँ र बुझिराख्नु पनि भएको छ होला म चाहिँ भने चाहिँ नगरको प्रमुख भएर यो कुर्सीमा बसिरहँदा होइन मलाई जनताको चासो र चिन्ता हुनु जरुरी छ। त्यो सुहराको जनताको चासो र चिन्ता पनि मलाई हुनु जरुरी छ। दानाबारीमाथि हर्केको जनताको चासो चिन्ता पनि हुनु जरुरी छ। पटनालीको जनताको चासो पनि हुनु जरुरी छ होइन। सबै तपाईँको चाहिँ नि जनता जो चाहिँ धरान उपमहानगरपालिकाको इलाकाभित्र हुनुहुन्छ, तपाईँहरू सबैजनाको होइन सेवा सुविधा शान्ति सुरक्षाको बारेमा मलाई चासो हुनुपर्छ र मैले सकेको काम गर्नुपर्छ। धरानमा पानीको दुःख नभइदिएको भए म किन कोका खोलामा आउँथेँ? रहर थियो, रहर त थिएन होला नि त्यहाँ, मैले चाहिँ त्यो भिर पाखामा झुन्डिनु थिएन होइन, रहर त पक्कै पनि थिएन। पानीको दुःखले अब यो धरानमा 2 अर्ब 16 करोड 4 लाख रुपियाँ भन्ने मैले सुनेको छु, खोज्दैछु, अब खोज्छु होइन। त्यति पैसा ऋण पनि आयो, अनुदान गरेर जम्मा त्यति पैसा आयो भन्ने हामीलाई जानकारी छ। त्यत्रो ठुलो आयोजना सञ्चालन भएर आयोजनाले राम्रो पानी निकाल्न सकेन। सोध्दैछु मैले पूर्व मेयर उपमेयरहरूलाई सोध्दैछु, अब 2 दिन होला बाँकी, उहाँहरूले लेखेर दिनु पर्यो होइन। त्यो आयोजना सफल नभएको कारणले गर्दाखेरि पानीको दुःख जिउका त्यौँ छ। अब पानीको दुःख छ भन्दै म चाहिँ हात बाँधेर बस्ने खालको मान्छे होइन। मैले प्रदेशमा जितेको भोलिपल्टदेखि तपाईँको चाहिँ प्रदेश धाएको छु, जितेको 3 दिनदेखि खोला धाएको छु, माथि कराएको कराएकै छु मन्त्रालयमा। मन्त्रीज्यूहरूलाई चाहिँ मैले चाहिँ यसरी नै मिडिया सामु प्रतिबद्धता जाहेर गर्न लगाएको छु है। अर्थमन्त्रीज्यूहरूसँग, प्रधानमन्त्रीज्यूहरूसँग कतिचोटि मैले भेटिसकेँ, मैले चाहिँ धरानको अवस्था यस्तो छ भनेर मैले भनेको छु। तर प्रदेश र सङ्घको मात्रै आशा हेरिराखेको भए मैले चाहिँ के प्रयास गर्ने हो त यो स्थानीय तहमा भन्दा मैले चाहिँ खोला खोजी हेरेँ। जहाँ हिउँदमा पानी नआउला ठिक छ होइन, चैत वैशाखमा नआउला, तर अरू महिनामा त आउँछ। पकुवा खोलाबाट हाम्रो सुरु भयो, पकुवा सर्दु खर्दु निशाने हुँदै हुँदै जुन तल बगेर गइराखेको पानीहरूलाई सङ्कलन गरेर धरानको प्यास मैले बुझाइरहेको अवस्था छ। कोका खोलासँग 9वटा खोलाबाट हामीले होइन, कोही स्थायी रूपमा आउँछ, कोका स्थायी हो, अरू चाहिँ नि अब सुकिहाल्छ होइन, निशाने पनि अलिअलि आउँछ यसो सानोतिनो। तीबाट चाहिँ नि हामीले सङ्कलन गरेर पानी खोजु हो गर्नुपर्ने बाध्यता। अब यहाँहरूले भन्दाखेरि अब हामीलाई पनि दुःख छ भन्नुहुन्छ, ठिक छ, तपाईँहरूलाई पनि दुःख छ, मलाई थाहा छ है। तर जति दुःख यो डाउन टाउनभित्र छ, म त सबैको प्रमुख हो नि त होइन र? सोहराको मान्छे सोहरावासीको प्रमुख होइन भन्नु खोजेको होइन मैले, त्यहाँको पनि हो होइन। ऊ माथि दूरदराजमा 1 किलोमिटर हिँडेर जाँदा एउटा टहरा मात्रै देखिने घर, त्यस्तो इलाकाको पनि म त प्रमुख त हो। त्यसले गर्दाखेरि त्यो समस्याले गर्दाखेरि चाहिँ नि अब कहाँबाट हाम्रो स्रोतहरू छन् त, हाम्रो इलाकाभित्र भएको स्रोतहरूलाई मैले चाहिँ नि हेर्दै हेर्दै जाँदा ती ठाउँहरूमा देखिन्छ। र त्यो पानी तपाईँहरूले अहिले तत्काल प्रयोग गरिराख्नु भएको नदेखेर पनि होइन, हामीले पहिला ल्यायौँ। अब अहिले तपाईँहरूले के भन्दै हुनुहुन्छ भने त्यहाँबाट दोस्रो पाइप लगेपछि कोका खोला सुक्छ होला, अस्ति हाम्रो बहिनीले त्यही भन्नुभयो। मैले तपाईँहरूलाई फेरि पनि वचन दिएँ, हर्क साम्पाङ मरेर जान्छ बरु झुट बोल्दैन। यदि हामीले दोस्रो पाइपबाट पानी ल्याउँदा सोहरादेखि तलतिरको पानी के अरे भागमा अथवा त्यही मुहान भागमै पनि पानी सुकेछ भने त्यो दोस्रो पाइपबाट म पानी जोड्दिनँ, त्यो पाइप सबै उठाउन लाउँछु है। तर जुन पानी बगेर सप्तकोशीमा मिसिन्छ र सप्तकोशी हुँदै भारतमा मिसिन्छ नि होइन, त्यो पानी हामीले सदुपयोग गरौँ न आज भन्ने चिज हो। अब यहाँ के आयो, पम्प गरेर आउने भन्ने मैले अस्ति पनि भने, यहाँहरूले बुझ्नुभयो होला। जुनै पनि कुरा प्राकृतिक र कृत्रिम हुन्छ है, कृत्रिम पनि हुन्छ, प्राकृतिक पनि हुन्छ। टेक्नोलोजीको विकास सँगसँगै कृत्रिम संसारमा हामी प्रवेश गरेका छौँ। एउटा हुन्छ प्राकृतिक हिसाबले बगेर आउने, सतहको पानीलाई कुलो बनाएर अथवा पाइप मार्फत ल्याउने। कृत्रिम तरिका हुन्छ प्रविधि प्रयोग गरेर तल जङ्गल छेडेर, खोला छेडेर, कता छेडेर त्यहाँबाट तानेर दिने। अहिले बिहान मात्रै मैले एउटा तथ्याङ्क ल्याउँदै थिएँ, हाम्रो 125 एचपी को है हेभी पाइप जुन चाहिँ तल तपाईँको चाहिँ नि विश्वकर्मा मन्दिर तलतिरबाट पानी लिफ्ट गरेर माथि तपाईँको चाहिँ नि पिण्डेश्वर मन्दिरमा, मन्दिरको तलतिरको त्यो पिण्डेश्वरी ट्याङ्कीमा त्यसले पानी फाल्छ, त्यो मात्रै तपाईँको चाहिँ नि एक वर्षमा 8 चोटि बिग्रेको गर्छ है।
हेलो हजुर, किन ए हामी नगरपालिकामा छौँ, नगरपालिकामा छौँ।
यहाँ मैले हेर्दै थिएँ त्यस्तो हामीले चाहिँ तपाईँको 10 चोटि जति किनेका छौँ है।
अनि अस्ति त्यो कार्यक्रममा केही लगाउने पुल रहेछ कि क्या हो, लगाउनु रहेछ नि
यहाँनिर यो सबै कुरा मैले हेर्नुपर्छ। अब यो अनुसार आउनु नि भित्र,
त्यो अस्ति त्यहाँनिर केही उता
सुरक्षा निकायलाई पनि थाहा हुनु जरुरी छ भनेर है।
के अरे पिउने लगाएर क्या त्यो ठिक बारे यो उसको खोलाको विषयमा।
यतै बस्नु,
अब के हो सक्यो।
एकछिन बस्नु न है। त्यसले गर्दाखेरि प्राविधिक तरिकाले होइन, कृत्रिम तरिकाले हामीले चाहिँ पानी लिफ्ट गरेर खाँदा अत्याधिक धेरै तपाईँको खर्च हुने, बिजुलीको बिल, पम्प बिग्रिएको यावत कुराहरू हुने भएको कारणले प्राकृतिक उपाय अपनाउनु नै सबैभन्दा बुद्धिमानी हो भन्ने मेरो चाहिँ मान्यता हो। र जति सकिन्छ हामीले प्राकृतिक विधिबाट खाउँ। त्यसो हुँदाखेरि जमिन छेड्नु पनि परेन, ठुल्ठुलो डोजर पनि चलाउनु परेन होइन। सामान्य रूपमा चाहिँ एउटा पाइपमा हामीले पानी लगाएर कुलो जस्तो बनाएर प्राकृतिक रूपमा हामी आफ्नो धारासम्म ल्याउन सक्छौँ, त्यो चिज हो। अब त्यसो गर्दाखेरि चाहिँ नि मैले अघि भने, अब तपाईँहरूले त्यहाँनिर सोहरामा पानी तानेर खाँदै हुनुहुँदो रहेछ। म पहिला काम गर्नुभन्दा पहिला म चारैतिर म आफै खुद गएर हेर्ने मान्छे हो क्या। मैले त्यो कोका खोलै खोला हिँडेँ, तलसम्म हिँडेँ, कहीँ कतै तपाईँको मुहान देखिँदैन, कुलो पनि लगेको छैन, कसैको खेत पनि सुकाएको होइन, धारा पनि सुकाएको होइन। त्यो पहिला पानी ल्याउनुभन्दा पहिला। त्यस पछाडि सोहराले त तानेर खान्छ भनेर सुनेको थिएँ, कहाँ हो भन्दाखेरि त माथिबाट हो, त्यो खोलाभित्रबाट त होइन भन्ने आयो। अब त्यो खोला कसरी रसाएको छ भन्दाखेरि त्यहाँदेखि तलतिर गयो, यताबाट एउटा सानो खोल्सा, उताबाट खोल्सा, मिसिँदै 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 तल तपाईँको चाहिँ नि सप्तकोशीको दोभाननिर पानी हेर्दाखेरि कत्रो छ अहिले हेर्नु त, त्यति ठुलो पानी छ। त्यो पानी चाहिँ मैले अघि भने बग्दै बग्दै भारत पुग्ने हो, त्यसलाई सदुपयोग गर्न खोजेको। अब यो पानी ल्याइसकेपछि होइन मैले के सोचिरहेको छु भन्दाखेरि अलिकति अब यो चाहिँ फेरि ऊ पनि भयो। अब सहरामा हामीले चाहिँ के गर्ने त, तपाईँहरूले त खाइराख्नु भएको छ, हामीले कस्तो छ भने यहाँ तपाईँहरूलाई म एउटा कुरा भनौँ है त। धरान खानेपानी व्यवस्थापन बोर्डले आफ्नो ग्राहकहरूलाई मात्रै पानी खुवाउने भनेर चाहिँ भन्छ क्या। मैले बनाएको संरचना होइन त्यो है। जो मान्छे यहाँ थिए पहिला, मेयर उपमेयर लगायतका मान्छेहरू नगर चलाउने, उहाँहरूले बनाउनु भएको संरचनामा बसिरहेको छु। हाम्रो ग्राहक होइन भने उसलाई पानी दिनु हुँदैन भन्ने खालको मान्यता हो क्या त्यो चाहिँ। तर पनि म यहाँ आइसकेपछि जस्तै अब विभिन्न ठाउँबाट पाइप माग्न आउनुभयो है, बोर्डले मैले एक रुपियाँ पनि पाइप तपाईँहरूलाई दिन मिल्दैन, तर नगर प्रमुख पनि हो नि त, म त फेरि नगर प्रमुखको हैसियतले मैले त दिनुपर्ने हुन्छ। बोर्डको अध्यक्षले एक रुपियाँ पनि सहयोग गर्दैन, यसरी बुझ्नुहोस्। किनभने बोर्ड भनेको चाहिँ पानी उगर्ने, त्यसबाट चाहिँ अब ऋण पनि लिएको छौँ 56 करोड कि कति तिर्नु बाँकी छ होइन, त्यसले गर्दा त्यो बाध्यता छ। तर नगर प्रमुख भइसकेपछि खाने पानीको लागि पैसा छुट्याउनुपर्छ भनेर पोहोरको साल अब आइयो, खदामाला लगाइ हिँड्यो, रमाइलो गरियो, थाहै भएन होइन। तर त्यतिखेर आएको मागले थाहा पाएर चाहिँ पोहोरको साल चाहिँ पहिलो साल ध्यानै भएन, दोस्रो साल चाहिँ हामीले चाहिँ नि 25 लाख रुपियाँ पैसा पनि राख्यौँ। त्यसमा त्यो पानीको नालाहरू लाने अधिकांश नम्बर 4 र नम्बर 20 नै हो। हामीले 5तिर पनि खासै त्यति दिएनौँ होला, त्यो रेकर्ड हेर्दा हुन्छ योजनामा। अब तपाईँहरूलाई पानी खुवाउने जिम्मा चाहिँ मेरो हो कि होइन त भन्ने प्रश्न जहाँ रहन्छ, मेरो जिम्मा हो। कुन हैसियतबाट त भन्दा बोर्डको अध्यक्षको हैसियतबाट होइन, खानेपानी बोर्डको अध्यक्षको हैसियतबाट होइन, किनभने उसले त ग्राहकलाई मात्रै हेर्नुपर्ने हुन्छ। तर नगर प्रमुखको हैसियतबाट चाहिँ मैले फेरि तपाईँहरूलाई खानेपानीको लागि सहयोग गर्नुपर्छ। त्यसको लागि कति सकिन्छ हामीले होइन। नगरमा अब यहाँ बोर्ड मेम्बर हुनुहुन्छ हाम्रो चाहिँ 20को अध्यक्ष होइन, कार्यपालिकामा उहाँ पनि हुनुहुन्छ नि त है। कुराहरू उठाउँ, म पनि उठाउँछु, यो एजेन्डा राखौँ होइन। खानेपानी व्यवस्थापन बोर्डको ग्राहक नभए पनि स्वरावासीलाई पानी खुवाउने जिम्मा हाम्रो हो, वडा अध्यक्षको हो, नगर प्रमुखको हो, मेयरको हो भनेर चाहिँ हामीले यसपालि पैसा राखौँ होइन। कति राख्न सकिन्छ? तपाईँहरूले पक्कै पनि तपाईँको चाहिँ नि के अरे बिजुलीले तानिराख्नु भयो होला होइन, बिजुलीको तार बिग्रियो होला त्यहाँ।